नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा म लेखनाथ गौतम my podcast सेन्टरमा स्वागत गर्न चाहन्छु। तपाईँहरू यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, त्यसको लागि अनुरोध गर्दै आजको मेरो प्रस्तुति, आजको च्याप्टर भनेको अहिले युक्रेन र रसिया बीचको युद्धसँग सम्बन्धित छ र अहिले रसिया एकातिर र विश्व, लगभग विश्व एकातिर भएको अवस्था छ। रसियाको पक्षमा खुलेर कुनै पनि देश लागेको छैन, एउटा बेलारुस बाहेक। चाइनाको मौन समर्थन देखिए पनि उनीहरूले पनि खुलेर रसिया अथवा भ्लादिमिर पुटिनको समर्थन गरेका छैनन्। त्यस्तै केही कम्युनिस्ट राष्ट्रहरू बाहेक धेरैजसो राष्ट्रहरू पुटिनको अहिलेको वार युद्धको विपक्षमा छन्। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको विरुद्धमा हमला गरिएको हुनाले कुनै पनि देशले खुलेर त्यसको समर्थन गर्न सक्ने कुरै भएन। हुन त त्यसबीचका आन्तरिक कारणहरू हुन सक्छन्। नेटोमा आबद्ध हुने युक्रेनको चाहना र त्यसले रसियाको सुरक्षालाई चुनौती दिन सक्ने भएको हुनाले भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण गरेका हुन्। त्योभन्दा पनि अझ बढेर भन्ने हो भने रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको युएसएसआर जुन पूर्व सोभियत सङ्घ थियो त्यसको विस्तारको लागि युक्रेनको नेटोसँग जोडिने कुरा निकै चुनौतीपूर्ण हुने थियो र पुटिनको महत्त्वाकांक्षा सोभियत सङ्घको पुनर्स्थापनाको दिशातर्फ रहेको हुनाले यसलाई एउटा निर्णायक रूपमा युक्रेनमाथि उनले आक्रमण गरेका छन्। र अहिले दोस्रो हप्ता पुग्दै गर्दाखेरि, दोस्रो हप्ता कटेर 15औँ दिनमा लडाइँ जारी रहँदा विभिन्न खालका अड्कलबाजीहरू के होला, कहिलेसम्म युक्रेन टिक्ला अथवा रसियाले कुन हदसम्म गएर युक्रेन माथि आक्रमण गर्ला अथवा लम्बिँदै गयो भने यो युद्धको परिणति के होला भन्ने विषयमा मान्छेहरूको चासो छ। त्यसै विषयमा, त्यसै सेरोफेरोमा मेरो आजको कार्यक्रम हुनेछ र विशेष गरी एक्लाइएका पुटिन अथवा पराजित पुटिन अथवा पराजयको मुखमा लागेका पुटिनले गर्न सक्ने हरकतहरू अथवा उनी कुन हदसम्म जान सक्छन् भन्ने बारेमा थोरै विश्लेषण म गर्न चाहन्छु। अहिले सुरुमा धेरै मान्छेहरूको अनुमान के थियो भने युक्रेन लामो समयसम्म टिक्न सक्दैन, केही दिनमै 3-4 दिनमै यो कुरा सकिन्छ र युक्रेनको राजधानी किभ कब्जा गरेर त्यहाँ नयाँ एउटा चाहिँ कठपुतली सरकार भ्लादिमिर पुटिनले गठन गर्छन् र त्यसपछि उनीहरू सेना फिर्ता जान्छन् अथवा एक किसिमको चाहिँ युद्धको अन्त्य हुन्छ भन्ने एउटा अनुमान थियो, तर त्यो भएन। अहिले 15 दिनमा युद्ध जारी रहँदा युक्रेनी जनताहरू पनि एक किसिमले चाहिँ यसको विरुद्धमा उत्रिएका छन् र भने युक्रेनी सेना पनि पराजित भइसकेको छैन। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले दैनिक रूपमा अथवा दिनको 2-4 पटक नै एउटा चाहिँ सार्वजनिक रूपमा आफ्ना सन्देशहरू बाहिर ल्याएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पुटिनले जुन उद्देश्य अनुरूप यहाँ हमला गरेका थिए त्यो उद्देश्यभन्दा पनि यो लडाइँ अलि लम्बिने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा लम्बिँदै जाँदाखेरि अन्तर्राष्ट्रिय समुदायले रसियामाथि लगाएको आर्थिक नाकाबन्दीले गर्दाखेरि एकातिर रसियाको आर्थिक अवस्था डामाडोल हुन लागेको छ भने अर्कोतर्फ युद्ध लम्बिँदै गर्दा जुन रुसको सेनाको मनोबल पनि घट्दै जाने र अन्ततोगत्वा पुटिन जस्तो एउटा तानाशाह, सन्की तानाशाहले अन्य खतरनाक खालका हतियारहरू प्रयोग गरेर युक्रेनलाई आफ्नो कब्जामा लिन सक्ने हदसम्मको काममा अगाडि बढ्छन् कि भनेर अहिले संसारभरि चिन्ता व्यक्त गर्न थालिएको छ। एकातिर पुटिनको पराजय यो लेभलमा आएर पराजय आवश्यक पनि भइसकेको छ भने अर्कोतर्फ उनको पराजयले संसार असुरक्षित हुने अवस्था पनि सिर्जना गरेको छ। अर्थात् उनी पराजित हुने अवस्था आयो भने उनी त एक त सन्काया मान्छे हुन्, उनलाई त आफ्नो इगोको मतलब छ म सुपर पावर हो भन्ने एउटा खालको चाहिँ उनले शक्ति प्रदर्शनको माध्यम पनि युक्रेनमा देखाउन खोजेका थिए। मैले चाहेँ भने तँलाई जे पनि गर्न सक्छु भन्ने अन्तर्राष्ट्रिय समुदायलाई पनि देखाउन खोजेका थिए, युक्रेनलाई पनि देखाउन खोजेका थिए भने इस्टर्न युरोपका अरू देशहरूलाई पनि तिमीहरू पनि सुरक्षित छैनौ, तिमीहरूले पनि न्यु नखोज, म चाहेँ भने युक्रेन जस्तो देशलाई त मैले चाहिँ केही दिनमै हात लिएँ भने, केही दिनमै सिद्धाएँ भने तिमीहरू के हौ र भनेर एक किसिमको सन्देश दिन खोजेका थिए। तर त्यो नभइसकेपछि उनको त्यो अभियान तुइने अवस्थामा पुगेको छ र धेरै पश्चिमी राष्ट्रहरू, बेलायत, अमेरिका, जर्मनी लगायत नेटोका अन्य राष्ट्रहरू पराजित पुटिनबाट डराउन थालेका छन्। विशेष गरी सबभन्दा ठुलो हतियार केमिकल वेपन, आणविक हतियार भएको राष्ट्र भएको हुनाले उनीहरू त्यताबाट बढी त्रसित देखिन्छन्। विशेष गरी अमेरिकाले त्यहाँ सिधै आफ्ना सैन्य पठाउन नखोज्नु अथवा कतिपय कुराहरू पनि ढिलो गरेर लागू गर्ने तरिकाले जानुमा यो मनोविज्ञान सबभन्दा ठुलो कारण छ। उनीहरू सकेसम्म रसियासँग कन्फ्रन्टेसन गर्न चाहँदैनन्, जसले गर्दा यो लडाइँ युक्रेन र रसियाभन्दा पनि बाहिर अरू मुलुकमा नजाओस्। अमेरिका इन्भल्भ हुनु भनेको त्यसपछि चाइना इन्भल्भ हुने, त्यसपछि अरू देशहरू पनि इन्भल्भ हुँदै जाने भएको हुनाले त्यसले ठुलो मानवीय क्षति हुने र धेरै देशहरूसँग अहिलेसम्म 9वटा देशहरूसँग आणविक हतियार छन्, तिनीहरूको पनि दुरुपयोग हुन सक्ने र रसियाले पनि आणविक हतियारको दुरुपयोग गरेर नरसंहार मचाउन सक्ने भएको हुनाले अरू राष्ट्रहरू सकेसम्म पुटिनको ग्रेसफुल एक्जिटको रूपमा, अर्थात् पुटिनले पराजित पनि नभएको तर विजय पनि हुन नसकेको भन्ने किसिमले यो समस्यालाई समाधान गर्न खोजिरहेको देखिन्छ। किन भन्दा आर्थिक नाकाबन्दी लगाएर उसलाई अलिकति कमजोर पार्ने र चाहिँ सँगसँगै उसँग नेगोसिएसनमा पनि जाने हिसाबले पश्चिमी राष्ट्रहरूले त्यो काम गरिरहेका छन्, विशेष गरी अमेरिकाले। यसै क्रममा पोल्यान्डबाट केही हतियारहरू, युद्धक विमानहरू अथवा लडाइँकोमा प्रयोग गर्ने विमानहरू अमेरिकालाई दिने र अमेरिकाले ती युद्धक विमानहरू र युक्रेनमा पठाउने भन्ने एउटा अफरलाई अमेरिकाले अस्वीकार गरेको छ र सकेसम्म सिधै कन्फ्रन्टेसनमा जाने खालको कुनै पनि गतिविधि नगर्न अमेरिका सचेत छ। अहिले युक्रेनमा मानवीय सङ्कट उत्पन्न भएको छ र रसियाका सेनाहरूले गैर सैनिक अखाडाहरूमा आक्रमण गरेका छन्। बालबालिकाहरू का हस्पिटलहरू, विद्यालयहरू लगायत गैर सैनिक अखाडाहरूमा आक्रमण गर्दा धेरै मान्छेहरूको मृत्यु भएको छ भने 2 मिलियन 20 लाखभन्दा बढी मान्छेहरू युक्रेनबाट बाहिर शरणार्थीको रूपमा गएका छन् र त्यो जाने क्रम तीव्र छ। त्यस कारणले अहिलेको सबभन्दा ठुलो चुनौती भनेको पुटिनलाई हराउनु सँगसँगै उनलाई विजय भएको अथवा पराजित नभएको तरिकाले एउटा चाहिँ यो अहिलेको सिचुएसनलाई ह्यान्डल गर्न पर्ने पश्चिमा राष्ट्रहरूको ठुलो चुनौती छ। नत्र उनले जे पनि गर्न सक्छन्, विशेष गरी आणविक हतियारको प्रयोग, युक्रेनमै आणविक हतियारको प्रयोग गर्न सक्छन् अथवा उनले युक्रेन बाहिरका अन्य देशहरूमा पनि हमला गरेर त्यो लडाइँलाई बढाउने र विश्वयुद्धको रूप दिन सक्ने पनि सम्भावना देखिन्छ। किन भन्दा यदि उनले पोल्यान्डमाथि आक्रमण गरे, रोमानियामाथि आक्रमण गरे अथवा नजिकका अरू नेटो कन्ट्रीहरूमाथि आक्रमण गरे भने नेटो पुरै लाग्ने र त्यसले अरू देशहरूलाई पनि तान्ने भएको हुनाले अब पुटिनले कि त युक्रेनमाथि अझ दमनकारी केमिकल वेपनहरू, आणविक हतियारहरू प्रयोग गरेर सखाप पार्ने खालको कदम चाल्न सक्नेछन् भने त्योभन्दा बाहिर अरू देशहरूलाई इन्भल्भ गर्नको लागि उनी वरिपरिका अरू युरोपियन राष्ट्रहरू, पूर्वी युरोपका राष्ट्रहरूलाई आक्रमण गर्न सक्ने देखिन्छ, जसले गर्दा अमेरिका पनि इन्भल्भ होस् र अमेरिका इन्भल्भ भयो भने अरू देशहरू पनि इन्भल्भ गराएर विश्वयुद्धको रूप दिन खोज्ने प्रयास पुटिनले गरेका छन्, जुन अबको विश्वको लागि निकै घातक र मानव सभ्यताको लागि नै निकै एउटा नराम्रो रूपमा अगाडि आउने देखा पर्ने देखिन्छ। त्यस कारणले अहिलेको ग्रेसफुल एक्जिट भनेको सबभन्दा राम्रो भनेको पुटिन भनेको अहिलेलाई घाइते बाघको रूपमा, घाइते जनावरको रूपमा भन्दा पनि अलिकति केही दिएर उसले पनि जिते जस्तो बनाएर उनलाई चाहिँ यसबाट चाहिँ पछाडि हटाउनु सबभन्दा बुद्धिमत्तापूर्ण देखिन्छ। र अमेरिकामा धेरै मान्छेहरूले ठोक्नुपर्छ, हान्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि केही मान्छेहरूबाट भएका छन्। तर पनि त्यसको परिणाम हेर्दाखेरि अहिलेको बाइडेन प्रशासनले लिएको नीति राम्रो देखिन्छ। कमसेकम सिधै युद्धमा नहोमिएर अप्रत्यक्ष रूपमा युक्रेनलाई सहयोग गरेर युक्रेनको पनि एउटा चाहिँ सार्वभौम सत्तालाई चाहिँ कन्टिन्यू होस् र रसियाले पनि एउटा चाहिँ ग्रेसफुल एक्जिटको रूपमा होइन, त्यो रूपमा पराजित मानसिकता नलिकन उनी पनि एउटा चाहिँ सम्झौतामा बाहिर निस्कुन् भन्ने खालको मध्यमार्गी बाटो अहिलेको बाइडेन प्रशासनले लिएको छ। मेरो विचारमा जुन अमेरिकाकै एउटा चाहिँ शक्ति राष्ट्रको रूपमा त्यति राम्रो नदेखिए पनि मानव सभ्यताको लागि भने यो धेरै राम्रो काम छ। अहिलेलाई यति नै र आशा गरौँ भ्लादिमिर पुटिन युक्रेनबाट फर्किउन् र त्यहाँ अहिलेका जेलेन्स्कीको सरकार कन्टिन्यू होस्। सँगसँगै रसियाका केही कन्सर्नहरू, उनीहरू सुरक्षाका चासोहरूमा पनि नेटो लगायत पश्चिमी विश्वले राम्रोसँग सुनिदियोस् र जसको कारणले भ्लादिमिर पुटिनलाई आफ्नो विजय भएको पनि महसुस हुने खालको अवस्था सिर्जना गर्नु अहिलेको आवश्यकता देखिन्छ। नत्र विश्व फेरि तेस्रो विश्वयुद्धमा जाने र त्यति बेला को बाँच्ने, को मर्ने, के हुने अवस्था चाहिँ देखिन्छ, जुन निकै भयानक हुन सक्ने देखिन्छ। हवस् त, अहिलेलाई रुस र युक्रेन सम्बन्धी र भ्लादिमिर पुटिनको आगामी यात्रा र यो युद्धको भयानक अवस्थाप्रतिको मेरो यो टिप्पणी अहिलेलाई यति नै। हस् त, नमस्ते।